नगरपालिकाको तर्फबाट ६९औं प्रजातन्त्र दिवस मूल समारोह समितिको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाली जनताका मुक्तिका निम्ति र नेपालको परिवर्तनका निम्ति चाहे निरङ्कुश राणा शासनको विरुद्ध होस्, चाहे निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध किन नहोस्, चाहे पछिल्लो पटक राजा ज्ञानेन्द्रले जनताको शासनलाई हातमा लिएर जनताका अधिकारहरू खोस्न प्रयत्न गरेका बावजुद सिर्जना गरिएका विविध आन्दोलनहरू किन नहोस्, त्यति मात्रै होइन, विभिन्न सामाजिक क्षेत्रमा भएका विभेदहरूलाई अन्त्य गर्नका सन्दर्भमा सामाजिक क्षेत्रबाट गरिएका विभिन्न आन्दोलनहरू किन नहोस्, ती सबै आन्दोलनहरूमा मुलुकको परिवर्तनका निम्ति, जनताको जनजीविकाको परिवर्तनका निम्ति र सामाजिक विभेदलाई अन्त्य गर्नका निम्ति आफ्नो जीवनको प्रवाह नगरेर आफ्नो जीवन उत्सर्ग गर्ने ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म यस सन्दर्भमा हार्दिक हार्दिक नमन प्रकट गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, ती शहीदहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। आज हामीले यो प्रजातन्त्र दिवस मनाउने सन्दर्भमा नेपाल सरकारले जसरी स्थानीय तहलाई निर्देशित गर्यो, स्थानीय तहले आफ्नो जिम्मेवारी र अनुभूतिका साथ जनताले प्राप्त गरेका आफ्ना उपलब्धिहरूलाई संस्थागत गर्दै अगाडि बढ्नका निम्ति प्रजातान्त्रिक आन्दोलनमा उभिएका योद्धाहरूका ती सपनाहरूलाई साकार पार्नका निम्ति हामीले पनि वर्षमा एकचोटि सम्झिरहन सक्यौँ भने आफ्नो सामाजिक जिम्मेवारीतर्फ आफूलाई उन्मुख गराउन सकिन्छ भन्ने आशयका साथ नेपाल सरकारले निर्देशित गरेको कार्यक्रमलाई हामीले बाँसगढी नगरपालिका क्षेत्रभित्र रहेका सबै राजनीतिक दल, सबै सामाजिक संस्थाहरू, सबै नागरिक समाज, सबै बुद्धिजीवी, सबै क्षेत्रका व्यक्तित्वहरूलाई सामेल गराएर मूल समारोहको रूपमा गठन गरेर हामी छोटो समयमा भए पनि यो प्रजातन्त्र दिवसलाई भव्यता र सभ्यताका साथ मनाउने सन्दर्भमा जुन खालको जमर्को गर्यौँ, यो जमर्कोमा हामीले जुन खालको सफलता प्राप्त गर्यौँ, यो सफलता प्राप्त गर्न दिनका निम्ति तपाईँहरूले सबै क्षेत्रबाट जुन खालको सहयोग प्राप्त भयो, म त्यसका निम्ति यो मूल समारोह समितिको संयोजकको हिसाबबाट हार्दिक आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हामीले यति बेला विशेष गरी प्रजातन्त्र दिवस मनाइरहँदाखेरि केही सृजनात्मक कामहरू, केही रचनात्मक कामहरू, केही मनोरञ्जक क्रियाकलापहरूलाई जोडेर प्रजातन्त्र दिवस मनाऊ भन्ने सोचका साथ निर्णयहरू गर्यौँ। त्यही निर्णय मुताबिक हामीले हाम्रो क्षेत्रमा रहेका विभिन्न क्षेत्रका चाहिने झाँकीहरू, विभिन्न क्षेत्रका पहिचानहरूलाई जोड्दै बिहान प्रभात फेरी गर्यौँ। प्रभात फेरी पश्चात वास्तवमा प्रजातन्त्र दिवस के हो, किन हामी प्रजातन्त्र दिवस मनाइरहेका छौँ र प्रजातन्त्र दिवसको महत्त्व के हो भन्ने सन्दर्भमा कतिपय सिर्जनाहरूका माध्यमबाट पनि अभिव्यक्तहरू गर्ने जमर्को गर्यौँ र कतिपय आदरणीय अग्रज नेताहरूका तर्फबाट, माननीय सभासदहरूको तर्फबाट आफ्ना अभिव्यक्तहरूबाट पनि, वक्तव्यहरूबाट पनि यसलाई जोड्ने कोसिस गर्यौँ। किन जोड्ने कोसिस गर्यौँ भने वास्तवमा आजका हामीले एकचोटि गम्भीरताका साथ सोच्न पर्ने अवस्था आएको छ। हामीले आजको अवस्था प्राप्त गर्ने सन्दर्भमा हाम्रा अग्रजहरूले कुनै स्वार्थको अनुभूति गरेनन्, कुनै स्वार्थको चाहिने कल्पना गरेनन्, कुनै लाभको प्राप्तिका निम्ति कल्पना गरेनन्। यदि उनीहरूले कल्पना गरे त सिङ्गो मुलुकको परिवर्तनका निम्ति कल्पना गरे, सिङ्गो समाजका निम्ति परिवर्तनका निम्ति कल्पना गरे, सिङ्गो समुदायको परिवर्तनका निम्ति कल्पना गरे। त्यति मात्रै गरेनन्, सिङ्गो समाजको उत्पीडनका विरुद्धको मात्रै कल्पना गरे, आफ्नो जीवनको प्रवाह गरेनन्। त्यसैले आफ्नो जीवनलाई चाहे बन्दुकका नालबाट पनि डगमगाउन चाहेनन्, चाहे ठुला आँधी हुरीका बतासहरूबाट पनि डगमगाउन चाहेनन्, चाहे काल कोठरीका जेलहरूमा आफ्ना जीवन बिताउन निम्ति पनि आफूलाई डगमगाउन चाहेनन्। उनीहरूको एउटै मात्रै अभिलाषा थियो कि मुलुक परिवर्तनका निम्ति र नागरिक अधिकारहरूको ग्यारेन्टीका निम्ति र यो समाज परिवर्तनका निम्ति र समाजको विभेदका अन्त्यका निम्ति। त्यति निश्चल मनोभावनाका साथ, त्यति पवित्र मनोभावनाका साथ आज यो अवस्था सिर्जना गर्नका निम्ति त्यो दिन दिने आदरणीय शहीदहरूलाई, त्यो दिन दिने आदरणीय अग्रजहरूलाई आजका सन्ततिहरूले सम्झन सकेनौँ भने वास्तवमा आजको उपलब्धिलाई पनि हामीले सम्झन सक्दैनौँ। त्यसैले आजको उपलब्धिलाई वस्तुनिष्ठ तरिकाबाट सम्झनका निम्ति हिजोका ती त्यागी पुरुषहरू, ती योगदानी पुरुषहरूलाई, ती योगदानी महिलाहरूलाई ती सामाजिक आन्दोलनमा उभिने चाहिँ अग्रजहरूलाई वास्तवमै सम्झन सक्यौँ भने मात्रै आज हामीले पनि हाम्रो कर्तव्यलाई थोरै मात्रै भए पनि बुझ्न सक्छौँ भन्ने मनसायका साथ हामी यो कार्यक्रमसित जोड्न खोजेका छौँ। र आजका विद्यार्थीहरू, आजका युवाहरू, आजका हामीहरू रोदन र वेदनहरू अभिव्यक्तहरू सिर्जनाबाट पनि अभिव्यक्त भए कि वास्तवमा आफ्नै आफ्नै खालका रोदन र पीडाहरू पनि अभिव्यक्तहरू भए, आफ्नै आफ्नै खालका सिर्जनाहरू पनि अभिव्यक्तहरू भए। के साँच्चै गम्भीरताका सोचौँ त आज हामीले हरेक मान्छेले आफ्नो स्वार्थका निम्ति आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छौँ, आफ्ना चाहिँ नाफा घाटाका निम्ति आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। कहाँनिर नाफा र घाटा हुन्छ भन्ने कुराका साथ हामी आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ। छातीमा हात राखेर भनौँ के साँच्चै आज हामीले स्वतन्त्रताका साथ, सामाजिक जिम्मेवारीका साथ आफूलाई छातीमा हात राखेर उभ्याउने हिम्मत र साहस गर्ने दिशातर्फ उन्मुख हुन सक्ने वातावरणको सिर्जना गर्न सकेका छौँ। त्यसैले अब हामीले निरङ्कुश राणा शासनलाई अन्त्य गर्यौँ, निरङ्कुश पञ्चायती व्यवस्थालाई अन्त्य गर्यौँ, अवशेष रहेका राजतन्त्रलाई पनि अन्त्य गर्यौँ। अब नेपाली जनताको शासन सत्ता गणतन्त्र प्राप्त गर्यौँ। गण भनेको जनता, तन्त्र भनेको शासन, जनताको तन्त्र अब प्राप्त गरेका छौँ। अब लड्न पर्ने के का निम्ति? त्यसैले लड्नका निम्ति त थुप्रै शहीदहरूले लडिसक्नु भएको छ, थुप्रै अग्रजहरूले यातना भोगिसक्नु भएको छ, थुप्रै सन्ततिहरूले आफूलाई चाहिँ अपाङ्ग बनाइरहनु भएको छ। त्यसैले अब आजका हामीले त ती सन्ततिहरूले देखाएका बाटाहरूलाई आफ्नो ठाउँबाट इमान्दारिताका साथ, कर्तव्यनिष्ठका साथ त्यो कामलाई पुरा गर्ने दिशातर्फ अगाडि बढ्ने प्रण मात्रै गर्यौँ भने मात्रै पनि ती शहीदहरूले देखाएका सपनाहरूप्रति हामीलाई उन्मुख गराएको स्थिति हुन सक्छ। त्यसकारण त्यही स्थितिका साथ अगाडि बढ्नका निम्ति यो 69औं प्रजातन्त्र दिवसले हामी सबैलाई प्रेरणा दिन सकोस्, हामी सबैले यो खालको सामाजिक जिम्मेवारी पुरा गर्न सकौँ भन्ने मनसायका साथ हामीले यो समाजका सबै वर्ग, सबै क्षेत्र, सबै तहका व्यक्तित्वहरूलाई यो समारोहमा सहभागी गराउन निम्ति आह्वान गर्यौँ, सहभागी हुने खालको चाहिँ प्रयत्न गर्यौँ, सहभागिताका निम्ति तपाईँहरू सहभागिता हुने खालको कोसिस गर्नुभयो। यो सहभागिताले यो प्रजातन्त्र दिवसलाई सफलताका साथ टुङ्ग्याउन हामी सफल भएका छौँ। यद्यपि अहिले कार्यक्रमको हिसाबले सफलता प्राप्त गरेका छौँ, त्यसैले अहिले शहीदले देखाएका ती सपनाहरूलाई पुरा गर्नका निम्ति अब नेपाली जनताको बलिदानीपूर्ण आन्दोलनबाट प्राप्त भएका ती आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्नका निम्ति र नेपाली जनताका जनजन र मनमनमा रहेका भावनाहरूलाई अब सम्बोधन गर्दै अगाडि बढ्नका निम्ति नेपालमा सङ्घीय सरकार, केन्द्रीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार नेपाली जनताकै जनमतबाट प्राप्त गरिसकेका छौँ। अब ती सरकारहरूले र ती सरकारका अङ्गका रूपमा रहेका विभिन्न विङ्सहरूले, चाहे त्यो कर्मचारी क्षेत्र होस्, चाहे त्यो शिक्षक क्षेत्र होस्, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे त्यो विभिन्न खालका सहकारी क्षेत्रहरू हुन्, यी सबै क्षेत्रहरूबाट हामीले आफ्नो जिम्मेवारी र भूमिकालाई व्यवस्थित गर्ने दिनलेको माग अब बढ्दो छ। त्यसकारण हामीले हिजोको इतिहासलाई साँची राखेर आजको जिम्मेवारीलाई पुरा गर्ने, प्रण गर्ने दिनको रूपमा हामीले यो प्रजातन्त्र दिवसलाई सम्झन परेको छ। त्यही प्रजातन्त्रको सम्झनाले मात्रै आज हरेक क्षेत्रबाट उपलब्धिहरू प्राप्त गर्ने सिर्जनाहरू सुरु हुन सक्छन्। त्यसकारण तिनै सिर्जनाहरू सुरु हुनु भन्ने उद्देश्यका साथ स्थानीय सरकार भूमिका गरिरहेका हामीले जनताका ती जनजीविकाका सवालहरूलाई र सामाजिक क्षेत्रमा देखिएका यी विविध पक्षहरूलाई अब रूपान्तरित गर्दै अगाडि बढ्नुपर्छ भन्ने मनसायका साथ हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। तपाईँहरूको साथ छ, तपाईँहरूको समर्थन छ, तपाईँहरूको सहभागिता छ। त्यही सहभागिता, त्यही साथ, त्यही सहयोगले नै यो महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसैले नेपाली जनताले अर्थात् बाँसगढी नगरवासीले बाँसगढीको स्थानीय सरकारलाई जुन जिम्मेवारीका साथ हामीलाई जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा हामी कहीँ चुक्ने छैनौँ, हामी कहीँ झुक्ने छैनौँ, हामी कहीँ आफ्ना लोभ लालचमा फस्ने छैनौँ। त्यसैले ती शहीदहरूले आफ्नो छातीमा हाँसी हाँसी गोली खानका निम्ति तयार बनेका शहीदहरू यही अगाडि राखिएको छ। ती शहीदहरूप्रति कुनै स्वार्थ थिएन, कुनै लोभ थिएन, कुनै लालचा थिएन, एउटै लालचा थियो समाज परिवर्तनका निम्ति हो। आज पनि हामीले हाम्रा जिम्मेवारी जहाँ जहाँ छन् त्यही जिम्मेवारी पुरा गर्ने नै हामी सबैको स्वार्थ पर्छ। त्यही स्वार्थले नै यो समाजलाई परिवर्तन गर्न सक्छौँ। त्यसैले त्यो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा के शिक्षक, के बुद्धिजीवी, के कर्मचारी, के नागरिक, हामी सबैले आफ्नो खालको कर्तव्य पुरा गर्न सकौँ, यही अभियानमा अगाडि बढ्न सकौँ। यो 69औं प्रजातन्त्र दिवसले हामीलाई यही खालको प्रेरणा दिन सकोस् र हामीले 70औं प्रजातन्त्र दिवस मनाइरहँदाखेरि बाँसगढीका रूपान्तरित परिस्थितिका अनुभूतिहरू बाँसगढीका नगरवासीले गर्न सकुन्, त्यो हरेक क्षेत्रबाट त्यसका परिणामहरू देखा पर्न सकुन्, कर्मचारीको क्षेत्रबाट देखिएका सृजनात्मक कामहरू देखा पर्न सकुन्, शैक्षिक क्षेत्रबाट देखिएका गुणात्मक सिकाइ उपलब्धिहरू देखा पर्न सकुन्, सामाजिक विकासको अभियानमा आम नागरिकको सहभागिताको लागि विकासको गतिलाई अगाडि बढाएका कुराहरू देख्न सकौँ, सामाजिक नागरिक दायित्व पुरा गरेर सामाजिक भूमिका निर्वाह गरेको स्थिति देख्न सकौँ, स्थानीय सरकारले पनि त्यो खालको भूमिकातर्फ आफूलाई प्रेरित गर्न सकौँ। यही भूमिकाका साथ अगाडि बढ्नका निम्ति म सबैलाई आह्वान गर्दै यो सन्दर्भमा हामीले सिर्जनालाई जोडेर केही रमाइलो गऱ्यौँ, केही सन्देश पनि दियौँ। हामी अब विद्यार्थीहरूलाई वास्तवमा चाहिने प्रजातन्त्र के हो भन्ने कुरा जोड्ने सन्दर्भमा वक्तित्व कला प्रतियोगिता पनि जोड्ने कोसिस गरेका छौँ। वास्तवमा आजका विद्यार्थीहरूले प्रजातन्त्र दिवस के हो भन्ने कुराको सन्दर्भमा बुझेन भनेर सरले म्याडमले भन्नुभएको थियो कि आजका विद्यार्थीले प्रजातन्त्र दिवस नबुझेकै कारणले, प्रजातन्त्रको आन्दोलनमा होमिएका शहीदहरूको त्याग र बलिदान नबुझेकै कारणले आज उनीहरूप्रति सामाजिक जिम्मेवारी बिस्तारै खस्कँदै गएको छ, जसका कारणले समाजमा दरार उत्पन्न हुँदै आएको छ, सामाजिक विभेदहरू अझै बढी उच्छृङ्खल बन्दै गएका छन्, सामाजिक उच्छृङ्खल परिघटनाहरू अझै बढी देखा पर्दै गएका छन्। त्यसैले सामाजिक अनुशासन बनाउनका निम्ति पनि साँच्चै शहीदहरूले देखाएको बाटो त यो रहेछ भन्ने जान्न र सिकाउनु पर्ने विद्यार्थी र आजका युवाको भूमिका छ। त्यसैले त्यही भूमिकामा जोड्न सकौँ भन्ने उद्देश्यका साथ हामीले प्रजातान्त्रिक आन्दोलनमा विद्यार्थीहरूको भूमिका विषयक वक्तित्व कला प्रतियोगिताको आयोजना गरिएको छ। अहिले 1 बजेबाट त्यो वक्तित्व प्रतियोगिता सुरु हुँदैछ। हामीले स्वाभाविक रूपमा यसलाई अलिकति मनोरञ्जक पनि बनाऊ भन्ने हिसाबका साथ हामीले चारवटा टिम मैत्रीपूर्ण खेलकुद प्रतियोगिता सञ्चालन गरौँ भनेर चारवटा टिमको उद्घोष गरेका थियौँ। नागरिक समाज, राजनीतिक दल, नागरिक समाज, अनि जनप्रतिनिधि, कर्मचारी र शिक्षकहरूको चारवटा टिम बनाउँ भनेका थियौँ। तर अहिले उत्साहले अलि बढी सबैलाई उत्साहित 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 बनाउँदै आएको देखियो। महिलाहरू किन छुट्ने भन्ने खालको कुरा भयो। महिलाहरूको पनि दुईटा टिम बनाउने खालको कोसिस गर्दा गर्दै कर्मचारीले पनि महिलाहरूको टिम किन नबनाउने भन्ने भयो। तीनटा टिम बनिसकेको छ महिलाहरूको। त्यस्तै व्यवसायिकहरूले अलग टिम किन नबनाउने भन्ने खालको कुरा गर्नुभयो। ठिकै छ, अर्को टिम बनाऊ भन्यौँ। यसो गर्दाखेरि 5वटा पुरुषहरूको टिम र 3वटा महिलाहरूको टिम यहाँ बनिसकेको छ। त्यसैले यो टिमको खेल अवधि स्वाभाविक फुटबल खेल भन्दाखेरि 90 मिनटको हुन्छ, तर हामी मनोरञ्जन हिसाबबाट यो खेल खेल्न खोजिएको कारणले 90 मिनट नै खेल्न पर्छ भन्ने कुनै बाध्यता छैन। हामी 30 मिनटका खेलहरू यो बिचमा खेल्नेछौँ। सबै खेलहरू 30 मिनटका गराएर हामी यसलाई समापन गर्ने गरी भोलि 2 बजेबाट त्यो खेललाई सुरुवात गर्ने कोसिस गरेका छौँ। त्यसैले त्यसको साथसाथै हामीले हिजोदेखि वास्तवमा प्रजातन्त्र दिवसलाई, प्रजातन्त्रलाई स्वागत गर्नका निम्ति आफ्नो घर आँगनहरूमा दीप प्रज्वलित गरेर जसरी दीपावली गरेर धनलक्ष्मीका देवीलाई स्वागत गर्ने भनेर तिहारमा दीपावली गर्छौँ, तर त्योभन्दा ठुलो then दिने शहीदहरू, राष्ट्र निर्माणका निम्ति आफ्नो जीवन आहुति गर्ने शहीदहरूप्रति हामीले सम्मान प्रकट गर्न जानिरहेका छैनौँ, सिकिरहेका छैनौँ। त्यसैले राष्ट्र निर्माणका निम्ति, नागरिकको अधिकारका निम्ति र नागरिक विभेदका अन्त्यका निम्ति आफ्नो जीवन उत्सर्ग गर्ने शहीदहरू ठुलो हुन सक्छ कि देवी र धनीका नाममा पूजा गर्ने चलन ठुलो हुन सक्छ? त्यसकारण हामीले गम्भीरताका साथ सोच्नुपर्छ, समीक्षा गर्नुपर्छ। वास्तवमा राष्ट्र रहे, देश रहे, विभेद अन्त्य भए, सामाजिक आन्दोलनले अगाडि बढे मात्रै अरू थुप्रै कुराहरू रहन सक्छ। त्यसैले मूल कुरो देश हो, राष्ट्र हो, त्यसैले समाज हो। त्यसैले त्यही देश, राष्ट्र र समाजका निम्ति आफ्नो जीवन आहुति गर्ने शहीदहरू आफैमा अझै ठुला देवताहरू हुन्, अझै ठुला अग्रजहरू हुन्। त्यसैले उनका निम्ति दीप प्रज्वलन गरेर स्वागत गरौँ भन्ने उद्घोषका साथ हिजोदेखि 6 गते, 7 गते र 8 गते घर घरमा दीप प्रज्वलन गर्ने उद्घोष गरेका छौँ। र आज साँझ हामी सबैको सहभागितामा खास गरी मूल चोकहरूमा, बाँसगढीको लखना चोकमा, बाँसगढी बजारको मुख्य चोकमा, देउडाकलाको ककौरा चोकमा र माछागढ चोकमा हामी 4 ठाउँमा भरे साँझ सबैको भव्य सहभागिताका हिसाबले दीप प्रज्वलन गरेर प्रजातन्त्र दिवसमा र प्रजातन्त्रका शहीदहरूलाई, प्रजातान्त्रिक आन्दोलनका शहीदहरूलाई सम्मान स्वरूप हामी सम्झनेछौँ। उनीहरूका नाममा दीप प्रज्वलित गर्नेछौँ र सबै आफ्ना घरहरू, कार्यालयहरूमा दीप प्रज्वलित गरेर मनाउनेछौँ भनेका छौँ। त्यसैले यो अभियानमा पनि तपाईँहरू सबैले आफ्नो घरमा, आफ्नो चाहिँ प्राङ्गणमा दीप प्रज्वलन गरेर ती शहीदहरूप्रति सम्मान गर्नुहुनेछ, आफ्ना कार्यालयहरूमा दीप प्रज्वलित गरेर सम्मान गर्नुहुनेछ। र यो शहीद प्रतिको सम्मानले यो ६९औं प्रजातन्त्र दिवसलाई भव्य र सभ्यताका साथ, सफलताका साथ अगाडि बढ्यौँ भन्ने खालको उद्घोष हुनेछ। र हामीले यही अपेक्षाका साथ आयोजना गरिएको यो छोटो सूचना, छोटो निर्णय र छोटो छलफलका आधारबाट गरिएको यो कार्यक्रममा आदरणीय माननीयज्यूहरू, विशिष्ट अतिथिको रूपमा रहनुभएका, अतिथि प्रमुख अतिथिको रूपमा रहनुभएका प्रदेश सभाका माननीयज्यूहरू पनि यहाँ आएर हाम्रो यो कार्यक्रममा अत्यन्तै भव्य, सभ्य र वास्तवमा प्रजातन्त्रका सन्दर्भमा आफ्नो अभिव्यक्तिहरू जाहेर गरेर हामीलाई जुन खालको उत्प्रेरणा जगाउनु भएको छ, वास्तवमा जिम्मेवारीप्रति उन्मुख गराउनु भएको छ, त्यस्तै गरी सबै विद्यालयका प्रहरू, सबै विद्यालयका शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई उपस्थित गराएर प्रजातन्त्र दिवससित जोड्ने खालको सुरुवात गर्नुभएको छ। आम नागरिक समाज, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, प्रहरी प्रशासन, सबै कर्मचारी साथीहरू, हामी सबै सहभागी भएर सामूहिकताका हिसाबमा यो प्रजातन्त्र दिवस मनाएका छौँ। त्यसकारण यो प्रजातन्त्र दिवस मनाउनको निम्ति सबै क्षेत्रबाट उल्लेख्य सहयोग निर्वाह गर्ने सबै व्यक्तित्वहरूलाई, सबै महानुभावहरूलाई हार्दिक हार्दिक नमन गर्दै म पत्रकार साथीहरूलाई यो कार्यक्रमलाई प्रचार प्रसार गर्नका निम्ति विशेष गरी गुरुबाबा एफएम, मिसन टुडेका संवाददाता रावण विश्वकर्मा लगायत विभिन्न व्यक्तित्वहरूले जुन खालको भूमिका खेल्नुभयो, हिजोदेखिबाट जुन खालको भूमिका खेल्नुभयो, म त्यसका निम्ति पनि पत्रकार साथीहरूलाई, मिडियाका साथीहरूलाई विशेष धन्यवाद दिँदै म आजको कार्यक्रममा हामी सबै सहभागी भएर जुन प्रजातन्त्र दिवस मनाएका छौँ, यो प्रजातन्त्र दिवसले हामीलाई यो प्रेरणा दिन सकोस्, हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा गरेर आफ्नो परिणाम र प्रतिफल दिने खालको दिशाबोध गर्न सकौँ। यही शुभेच्छा, यही शुभकामनाका साथ म अन्तिममा फेरि सम्पूर्ण ती ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक नमन र सम्मान प्रकट गर्दै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै आफ्नो अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।